नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो साथमा उपस्थित भएको भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। देखाउने छु है म आजको भिडियो के हो भनेर, हेर्दै गर्नुहोला। अस्ति नै कुखुरा चल्ला ल्याएको थियो होइन, पोथी नै पोथी हुन्छ के अरे, 150 रुपियाँ गोटाले किनेको। ए पसलको दाना मात्रै खाने बानी भएर आज मैले भात दिएको, नचिनेर कुखुरा नखाएर कति बेरसम्म पनि। अनि मैले पसलको दाना अलिअलि छरिदिएको, अलिअलि त्यो दाना मात्रै छानेर खाइरहेछ। भात पनि अब खाने बानी लगाउँ भनेको खान्छन् कि अब यस्तै गर्ने हो। पसलको दाना मात्रै 90 रुपियाँ केजीले दिन सकिँदैन। 3 केजी ल्याएको दाना दुई कति 6 दिन भइसक्यो, सिद्धिसक्यो। अब भात पनि खान सिकाउने भनेर मैले चाहिँ यिनीहरूलाई सिकाइरहेको छु। हेर्दै गर्नु है त। 400, 600को कुखुरा है। यो कुखुरा चाहिँ यस्तै गृहिणी भएपछि यस्तै कुखुरा दाना दिने, कुखुरा हेर्ने काम। अहिले त हस्बेन्डजी पनि काममा जानुभएको छ, म एक्लै हो काम गर्ने यहाँ बाबा घरको। राँगा पनि आफै चराउने, भातकाँडा पनि आफै सोर्ने। ल है, भातकाँडा चाहिँ मैले सोरिसकेँ। अब चाहिँ कुचो लाउँछु। यस पिसाब भएको ठाउँमा सुकेको पत्कैरो चाहिँ मैले पार लगाएको छु। यहाँ कुचो लाउँछु, त्यहाँ कुचो लाउँछु, हेर्दै गर्नुहोला। म चाहिँ कुचो लाउने बेलामा अब राँगाको थलामा फोहोर हुनेछ, म लाउँदैछु है त। ल, कामसाम अब राँगालाई पानी दिनेछ अझै। यहाँको धुलो बढाल्छु। आजको काम दिउँसो के के हुन्छ त्यही हुन्छ है आजको काम चाहिँ। के गर्ने, हजुरहरूकोतिर के के काम गर्नुहुन्छ, कस्तो कस्तो काम हुन्छ? हाम्रो कामसाम यस्तै हो हाम्रो त। आइया आइया आइया, पानी पनि पर्न सकेन, हुस्सु लागिरहेछ। यो भर्खर ल्याएको सिद्धिन लाग्छ। आइया, यस्तै हो कामसाम भनेको। खेती किसानी भएपछि कहिले के कहिले के भने जस्तो नहुने होइन। बिरामी हुँदा पनि बिरामी भएर बस्नु पनि पाइँदैन। पशु ससु पालेपछि, कुखुरा सुखुरा पालेपछि कुखुरा पनि नपाल्ने भनेर विचार गरेको थियो। फेरि कहिले कहिले भातहरू बढी हुने होइन, अनि खाने नै नहुने, त्यही भएर फेरि हालेको। अनि यसो दसैँतिर आफूले मासु खानुहुन्छ पनि भनेर राखेँ। पैसा पनि थिएन, बल्ल बल्ल चारो किन्न सक्यो। यस्तै हुन्छ साथीहरू, काम नभएपछि यस्तै हुन्छ। पैसा छैन भने केही काम पनि चल्दैन होइन। छ पुँजी चल मुजी, छैन पुँजी डल्ले मुजी भन्थ्यो क्यारे पहिला पहिलाको बुढापाकाहरूले त्यही पारा हुन लागेछ। पैसा छ भने काम चल्छ रहेछ, पैसा छैन भने केही पनि काम बन्दैन, केही आँटेको काम पनि पुग्दैन हैन। मनले आँट्यो धन भए पो सकिन्छ। यस्तै जिन्दगी भनेको हाम्रो मात्र होइन, सबैजनाको यस्तै होला जस्तो लागिरहेछ मलाई चाहिँ। के दिनु होला। ल। मैले चाहिँ सर्लक्क बरले यतातिर पनि अस्ति नै हिउँदमा पकाउने खाना चुलो पनि सर्लक्कै पखाल्यो। अब चाहिँ एकछिन छ, एकछिन आराम गर्ने। ए के हो, क्यामेरा पनि लग्नु खोजिरहेको, घाम मधुरो मधुरो लागेको छ। पहाडतिर पानी पऱ्यो कि परेन, मकै छर्यो होला। पानी पऱ्यो भने अब यहाँ पनि चैतमा पानी पऱ्यो भने मकै छर्नुपर्छ। पानी यसपालि पर्न सक्दैन जस्तो छ। के भयो, चैत लाग्न आँटिसक्यो, अहिलेसम्म चिसो भइरहेछ, पानी नपर्नुलाई त होला नि। हजुरको गाउँतिर कस्तो छ, के छ, टिका गर्नुहोला। हाम्रो यस्तै गरेर जिन्दगी चलिरहेछ, गुज्रिँदैछ भनौँ न। दुई दिनको चोला, मरेर के लानु छ र भने जस्तै, मरेर के लानु छ र, एक मुठी सास भइन्जेल, प्राण भइन्जेल लगातार हत्तो भएर काम गर्यो, बस्यो, लोभ गर्यो, लास्टमा केही न केही एक मुठी सास फ्यास्स जान्छ। मुढा हो कि ढुङ्गा हो कि मान्छेले टिपेर लगेर फाल्छन्। जिन्दगी सिद्धियो त्यहाँबाट, तेरो न मेरो। यस्तै छ, के गर्ने, संसारै यस्तै हो। महानको पालादेखि नै भन्दै आजको भिडियो मेरो आज के के हुनेछ हेर्दै गर्नुहोला। अहिले पछि हेर्ने नै छु।